Okay, dear students, namaste and good morning to all. Today we are going to learn a new topic, find the value of unknown angles. Okay, so here we have to find the value of unknown angles from the given figure. So 68 degree A, B, C. So we have to find the value of angle A and B and C. Okay, look at सबैजना यहाँ हेर है। अब यो छ ए है, यो पनि प्यारल लाइनभित्र छ, यो पनि प्यारल लाइनभित्र छ है। These two angles are inside the parallel line होइन, यसो नो यस। सो यो प्यारल लाइनभित्र छ, एउटा साइडमा छ अनि अपोजिट पनि छ भने यसलाई भन्छ हामी को इन्टेरियर एङ्गल भन्छ है। अब यो फिगरलाई छ नि, यो फिगरलाई मैले यसरी निकाल्ने होइन, यसरी निकाल्ने भने यो यस्तो बन्छ है। यो 68 हुन्छ, यो भनेको ए हुन्छ होइन। यो सो यो दुवै एङ्गल्स प्यारल लाइनभित्र छ, अपोजिट पनि छ, एउटा साइडमा छ भने यसलाई भन्छ हामी को इन्टेरियर एङ्गल भन्छौँ है त। So A plus 68 equals to co interior angle हुन्छ है। सोल्युसन देखाउँ यहाँ, here A plus 60 degree equals to 180 being co-interior angle है, को-इन्टेरियर एङ्गल भनेर लेख है त। Or A equals to 180, अब प्लस 180 लाई प्लस यो 60 डिग्रीलाई लेफ्ट राइट गर्नुमा के हुन्छ, माइनस 60 डिग्री हुन्छ। Or A equals to 120 degree, therefore A equals to 120 degree. Okay, so अब हामीलाई ए को भ्यालु आयो है। अब यो हेर त, यसो छ है, यस्तो छ यो एङ्गल, यो एङ्गल ए र यो एङ्गल बीलाई हेर त, यस्तो छ, यस्तो छ, यस्तो छ भने यसलाई कुन एङ्गल भन्छ? दुईवटा लाइन्सहरू काटेको छ, दुईवटा लाइन्सहरू एक आपसमा काटेको छ भने त्यसबाट बन्ने अपोजिट एङ्गल्सलाई के भन्छ हामी? भर्टिकली अपोजिट एङ्गल भन्छ है। So A equals to B हुन्छ होइन, अब बी इक्वल्स टु ए हुन्छ है। Again B equals to A, B equals to A, यसको रिजन भनेको being vertically opposite, being vertically opposite angle, यसको रिजन है, vertically opposite angle. Or B equals to A भनेको हामीसँग छ कति, भर्खर निकालेको 120, therefore B equals to 120 degree है। ओके, अब बी इक्वल्स टु भनेपछि अब यो पनि हेर, यो पनि प्यारल लाइन छ, यहाँ प्यारल लाइन छ, के छ न है, दुवै साइडमा के छ, प्यारल लाइन छ। दुवै साइडमा प्यारल लाइन छ भने अब के छ भन्दाखेरि चाहिँ अब यो अपोजिट एङ्गल्सहरू छ अनि एउटा साइडमा छ भने यसलाई भन्छ हामी को इन्टेरियर एङ्गल भन्छ। सो को इन्टेरियर एङ्गलको सम कति हुन्छ, 180 हुन्छ है sum. Okay, again C plus B equals to 180 degree, यसको रिजन बिङ को इन्टेरियर एङ्गल है रिजन चाहिँ। Or C equals to sorry C plus B भनेको चाहिँ 120 छ है, 120 equals to 180 or C equals to 180। अब प्लस 120लाई राइटबाट लेफ्टमा लाँदा, लेफ्टबाट राइटमा लाँदाखेरि के हुन्छ, माइनस 120 हुन्छ होइन degree. Or C equals to 60 degree आउँछ ल, therefore C equals to 60 degree आयो। यसरी हामी सल्भ गर्छौँ है त। ओके, अब यो अर्को नेक्स्ट इक्जाम्पलमा जाउँ, इक्जाम्पल नम्बर 2। यसमा पनि अब हामीले के छ भन्दाखेरि चाहिँ अननोन एङ्गल्सहरूको भ्यालुहरू फाइन्ड गर्नुपर्ने हुन्छ। Let's see यसको के हुन्छ। ओके, नेक्स्ट इक्जाम्पल चाहिँ यहाँ हामीलाई दिएको छ। ओके, यहाँ दिएको छ। ओके, यो इक्जाम्पल यहाँ छ, प्यारल लाइन छ, यहाँ ए छ, यहाँ 30 82 82, यो बी अनि यो सी अनि यो जेड डिग्री छ। ओके, अब हामीले चाहिँ यहाँबाट ए बी र सी को भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ है। सो एबिसी को भ्यालु फाइन्ड गर्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सबभन्दा पहिला हेरौँ यो, यसलाई हेर है। सबभन्दा पहिला यहाँ ए को भ्यालु फाइन्ड गरेपछि सबै आउँछ है। ए को भ्यालु फाइन्ड गरिसकेपछि हामीले सबैको भ्यालु फाइन्ड गर्न सक्छौँ है। फर्स्ट अफ अल हामी के गरौँ भन्दाखेरि चाहिँ ए को भ्यालु फाइन्ड गरौँ। ओके, सो ए को लागि हेर है, यो लाइन यस्तो छ, यस्तो छ अनि यस्तो छ। सो यहाँ ए छ, यहाँ 62, सरी यहाँ चाहिँ 82 degree छ। सो यो कुन एङ्गल भयो? दुईवटा लाइन्सहरू एक आपसमा काटेको छ भने यो कुन एङ्गल भन्छ? यो एङ्गल भनेको के हो भन्दाखेरि चाहिँ भर्टिकल अपोजिट एङ्गल हुन्छ है। अनि भर्टिकल अपोजिट एङ्गल के हुन्छ? इक्वल हुन्छ भनेर थाहा छ। ओके, सो सोल्युसन लेखौँ। Solution here A equals to 82, reason being vertically opposite angle है। ल, अनि जहिले पनि ज्योमेट्रीको क्वेसन म जहिले पनि टाइम एन्ड टाइम भनिरहेको छु, जहिले पनि हामीले ज्योमेट्रीको क्वेसन सल्भ गर्दाखेरि हामीले सबभन्दा पहिला त्यो फिगरलाई राम्रोसँग हेर्नुपर्छ। फिगरलाई राम्रोसँग हेरेर किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ फिगरलाई राम्रोसँग हामीले ध्यान दिएर हेऱ्यौँ भने, कन्सन्ट्रेसन दिएर हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कहाँबाट निकाल्ने हो, कुन प्लेसबाट, कुन भ्यालुबाट निकाल्ने हो, स्टार्ट गर्ने हो, त्यहाँ अनि त्यो हामीले थाहा पाउन सकिन्छ। सो that's why राम्रो ज्योमेट्रीको क्वेसन सल्भ गर्दाखेरि चाहिँ राम्रोसँग हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। So A equals to 82 degree being vertical opposite angle, therefore A equals to 82 degree. Okay, so again अब ए को भ्यालु आयो है, अब ए को भ्यालु आयो। अब हेरौँ है, यो ए भनेको छ नि, यो नि प्यारल लाइन छ, यो नि प्यारल लाइन छ है, यो नि प्यारल लाइन छ, यो नि प्यारल लाइन छ। अब म यसलाई यसरी देखाउँछु तिमीलाई, यसरी देखाउँछु। ओके, दुवै प्यारल लाइन छ होइन। सो यो प्यारल लाइन भयो, यो प्यारल लाइन भयो, यो बी चाहिँ भित्र छ, यो ए चाहिँ प्यारल लाइन बाहिर छ है। ए चाहिँ प्यारल लाइनभन्दा बाहिर छ, बी चाहिँ प्यारल लाइनभित्र छ भने एउटा एङ्गल चाहिँ प्यारल लाइनभित्र, अर्को एङ्गल चाहिँ प्यारल लाइनभन्दा बाहिर छ र एउटै साइडमा छ भने त्यसलाई के एङ्गल भन्छ? अस्ति हामीले पढाएको थियौँ, करस्पोन्डिङ एङ्गल भन्छ है। ओके, यो अब ए र बी कुन एङ्गल हो? Corresponding angle. यसरी थाहा पाउन सकिन्छ, फिगरलाई यसरी हामीले छुट्याएर पनि हेर्न सकिन्छ है। सो बी र ए के हुन्छ? Corresponding angle. Okay, so B equals to A, यसको रिजन हो बिङ करेस्पोन्डिङ एङ्गल है। करस्पोन्डिङ एङ्गल के हुन्छ? इक्वल हुन्छ भनेको थियो अस्ति, 80 degree. Okay, so corresponding angle आयो। अब अर्कोमा जाउँ। करस्पोन्डिङ एङ्गल आइसकेपछि अब हेर है, ओके, यो यसलाई हेर, यो एङ्गल बी र यो एङ्गल सीलाई हेर है, यसो छ हो, यसलाई मैले छुट्याएको है त, एङ्गल बी भयो, यो एङ्गल सी भयो, यसो छ, यसलाई छुट्याएको मैले। सो यो कुन एङ्गल भयो यो? सो यो बी र सी कुन एङ्गल भयो? बी र सी कुन एङ्गल भयो? बी र सी चाहिँ के छ भन्दाखेरि चाहिँ लिनियर पेयर भयो होइन है, यस्तो हुन्छ। यो अझ इङ्क अलिकति प्रब्लम भएको छ। बी र सी कुन एङ्गल भयो? बी र सी चाहिँ के हो भन्दाखेरि चाहिँ लिनियर पेयर भयो होइन। सो लिनियर पेयर कसरी गर्ने? B plus C equals to 180 गर्ने होइन। अगेन हामीलाई थाहा छ नि लिनियर पेयर कसरी गर्नुपर्छ भनेर। Okay, so C plus B equals to 180 degree, यसको रिजन भनेको बिङ लिनियर पेयर, यसको रिजन है। अर सी प्लस बी भनेको चाहिँ हामीसँग चाहिँ 82 छ, or C equals to 180, अब प्लस 82 डिग्रीलाई लेफ्टबाट राइटमा लाँदा के हुन्छ? माइनस 82 डिग्री हुन्छ होइन। Or C equals to 8 7 8 9 98 हुन्छ, ल 98 डिग्री हुन्छ। ओके, सो ए को भ्यालु आयो, बी को भ्यालु आयो, सी को आयो, अब के बाँकी छ? डी को बाँकी छ है। अब डी को लागि पनि फेरि एकचोटि म यहाँ फिगरमा देखाउँछु है तिमीहरूलाई। यसो छ, ल यसो छ बी भनेको, अनि यो लाइन यसो छ होइन। ओके, यहाँ यो चाहिँ प्यारल लाइन छ होइन, यो प्यारल लाइन भयो है, यो इक्वल हुन्छ, यो प्यारल लाइन इक्वल हुन्छ। यो चाहिँ सी छ, बाहिर छ त्यो चाहिँ, अनि यहाँ चाहिँ के छ भन्दाखेरि डी छ है। यो सी चाहिँ प्यारल लाइनभन्दा बाहिर छ है, C is outside the parallel line and D is inside the parallel line, but in the same side है, सेम साइडमा छ, प्यारल लाइनभन्दा बाहिर छ, एउटा चाहिँ प्यारल लाइनभन्दा बाहिर, अर्को चाहिँ प्यारल लाइनभित्र छ भने त्यसलाई के भन्छौँ हामी? यो सी र डीलाई के भन्छौँ हामी? करस्पोन्डिङ एङ्गल भनेर भन्छौँ। के भन्छौँ हामी? Corresponding angle. Corresponding angle के हुन्छ? इक्वल हुन्छ। Okay, again D is equals, okay, D is equals to C, यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ बिङ करेस्पोन्डिङ एङ्गल भन्ने है त। अर डी is equals to, अब हामीसँग सी भनेको कति छ, हामीसँग यहाँ निकालिसकेको छ हामी भ्यालु, सी भनेको कति छ? 98, 98, therefore D equals to 98 degree. Okay, यसरी हामी चाहिँ अननोन एङ्गल्सको भ्यालु चाहिँ फाइन्ड गर्न सक्छौँ। ओके।